श्री गणेशाय नमः। श्री सुस्तानी परमेश्वरै नमो नमः। उमा महेश्वराभ्यां नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुता स्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदाक्रमोपनिषदैः गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यान्तिनं योगिनो यस्यान्तं न विदोऽसुरासुरगणा देवाय तस्मै नमः। श्रीमतचन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसात् मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादवक्ष्यामि नारायण कथामिमम्। नारायण नमस्कृत्यं नरं चैव नरोत्तमां देवीं सरस्वतीं व्यासां ततो जाय मुदीरयतः। ॐ उमामहेश्वराभ्यां नमो नमः। परम शक्ति स्वरूपिणी आनन्ददायिनी सुखमयी जगदम्बा श्री स्वस्थानी परमेश्वरीका माङ्गल्यमय शुभमय कल्याणमय अमृत श्रवण गर्दै यहाँहरू आनन्द लिइरहनु भएको छ। सर्वदा झैँ साधना सञ्जीवनी कार्यक्रम मार्फत यी माङ्गल्यमय माघ महात्म्य उमा महेश्वरका दिव्यमय सञ्जीवनी बुटी यहाँहरू दलिरहनु भएको छ, लगाइरहनु भएको छ। सबैको दिन शुभ रहोस् भन्ने कामना गर्दै साधना सञ्जीवनी कार्यक्रम यहाँहरूका लागि। जय शम्भु हर महादेव। सर्वदा झैँ GNN HD television एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। जय श्री राधे। जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो। उमाकान्ता हर त्रिपुरारे मृत्युञ्जय वृषभादक्ष शूलिन गङ्गा हरमृद मदनारे। हर शिव शङ्कर गौरी वन्दे गङ्गाधरमीशं। रुद्रां पशुपति मीखानां पलहे काशी पुरीनाथ। जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो। गौरी शङ्कर भगवान की जय, कुमारजी भगवान की जय, अगस्त्य महामुनि की जय, स्वस्थानी परमेश्वरी की जय। परम आनंद सुखमय कल्पद्रुमका समान भगवानका दिव्यमय अमृतहरू छन्। स्वस्थानी परमेश्वरीका जीव मात्रलाई भयबाट मुक्त गराउने, अभय प्रदान गर्ने कल्पवृक्षको स्वरूप लीलाहरू छन्। यहाँहरू श्रवण लाभ गरेर आफ्नो मनोकामना परिपूर्ण गरी बक्सियोस्। जय जगदम्बे। कुमारजीले आज्ञा भो, हे अगस्त्य महामुनि, मैले मङ्गल्यमय भगवतीका शरीरमा रहेका अङ्ग पतङ्गहरू सम्पूर्ण नाश भए, सम्पूर्ण खसिसके र जहाँ जहाँ जस्ता प्रकारका अङ्गहरू खसे ती ती स्थानमा ब्रह्माजीले स्वयम्भू ज्योतिर्लिङ्गको सृष्टि गर्नुभयो, भवानी शङ्कर प्रभुको स्थापना गर्नुभयो। शक्ति स्वरूपिणी जगज्जननीका साथमा भगवान शिवको स्थापना गर्नुभयो। यी साह्रै मूल्यवान छन्। जनमात्रले यी पीठहरूको दर्शन गर्नुपर्दछ। यदि मानव शरीरले यत्रो दर्शन गर्न नसके, जान नसके, 51 पीठको भए पनि दर्शन गर्नुपर्दछ। यसबाट जनहरूलाई दशाश्वमेध यज्ञ गरेको फलभन्दा पनि ज्यादा फल प्राप्त हुन्छ, किनकि यो साक्षात ब्रह्माजीले उत्पत्ति गर्नुभएका सिद्ध क्षेत्रहरू हुन्, सिद्ध भूमिहरू हुन्। यो सिद्ध भूमि साक्षात शिव एवं शिवाराज गरिबक्सेका पीठहरू परम मङ्गलमय छन्, पावन्यमय छन् भनेर आज्ञा भयो। अगस्त्य महामुनि बडो खुसी भएर भगवानका दिव्यमय ज्योतिर्लिङ्गको मनै मनै प्रणाम गर्नुभयो। भवानी शङ्करौ वन्दे श्रद्धा विश्वास स्वरूपिणौ, भवानी शङ्कर प्रभुको चरण युगलमा वन्दन गर्नुभयो, कुमारजीलाई वन्दन गर्नुभयो। कुमारजी बडो प्रसन्न हुनुभयो। अगाडि आज्ञा हुन्छ, हे अगस्त्य महामुनि, शरीरमा सबै समाप्त भए, म जगदम्बा पार्वतीलाई बोकेर, मेरी प्रियालाई बोकेर परिभ्रमण गरिरहेको छु, घुमिरहेको छु भन्ने भावना महादेवलाई थाहा भयो। आँखा बन्द गर्नुभएको छ, महादेव जता पायो त्यतै परिभ्रमण गरिरहनु भएको छ। यसको नाम हो प्रेम अञ्जन, माया अञ्जन नयने थेगे। चैतन्य महाप्रभुले शिक्षाष्टकमा आज्ञा हुन्छ, चैतन्य भागवतमा आज्ञा हुन्छ। मोह अञ्जनले न आँखा छ्याप्प ढाक्या हुन्छ। सज्जन वृन्दहरू, हामी हेरिरहेका हुन्छौँ, तर मोह ज्यादै बढेपछि म को हुँ, मैले गर्नुपर्ने काम के हो, कर्तव्य के हुन् र म कहाँबाट आएको छु, जानुपर्ने कहाँ हो, तपाईँ हामीलाई पनि ज्ञान नहुन सक्छ। यसैले सर्वदा जागो जतन से रंग महल में पियाका यौवन बोल रे भनेर बडा गायककारजनहरूले गाउनुभएको छ। किनकि यो रङ्गमहल हो, यो रङ्गमहलमा धेरै प्रकारका आनन्द देखिन्छन्। त्यो आनन्द ढाँट्ने खालको पो हो कि, त्यो आनन्द साँच्चैको हो कि, अथवा चिलाउने लुतो आए जस्तो पो हो कि? हामीले आफैले आफैलाई केवल अनुभवानन्द स्वरूप सर्वदृक स्वयं, केवल अनुभव गरेर, केवल अनुभव गरेर त्यो आनन्द लिने विषय हो। केवल अनुभव लिएर ज्ञानद्वारा, ज्ञानरूपी असीद्वारा अज्ञानलाई काटिदिनुपर्छ। यही त गुरु महाराजहरूले हामीलाई सिकाइरहनु भएको छ, गुरुदेवहरूले हामीलाई आँखा दिइरहनु भएको छ। अर्जुन पकाउने यात्रा यात्रा आँखा थिए, भगवानका सबै कुरा सुनिरहनु भएको थियो। तर भगवान, मैले हजुरको विश्वरूपको दर्शन गर्न सकिनँ, मैले देख्नै सकिनँ, खोइ कता हो विश्वरूप, भगवान कस्तो हुन्छ भनेर आज्ञा भयो। भन्नु त भयो हजुरले, ठिक छ, तर त्यो विश्वरूप देखिरहेछ भनिबक्छु, मैले त देख्नै सकिनँ। भगवानले आज्ञा भयो, यो चर्म चक्षुले देखिँदैन बाबु, यी बाहिरीका आँखाले त बाहिरै मात्रै देखिन्छ। ददामी बुद्धियोगम तम येन मामुपयन्ति ते। ददामी, म तिमीलाई बुद्धि पनि दिन्छु, विवेक पनि दिन्छु, आँखा पनि दिन्छु। अनि त्यो दिव्य आँखाले के गर्छौ भन्दा मलाई बल्ल देख्दछौ। त्यसैले ज्ञान रूपी दिव्य नेत्रद्वारा भगवानका सारा लीला र समाधुरीहरू हामी ग्रहण गर्न सक्छौँ, दर्शन गर्न सक्छौँ, प्रणाम गर्न सक्दछौँ। नभए भने मुस्किल छ। यसरी कृपामय आनन्द सुखमय परम लाभको विषय जनमात्रले बारम्बार प्राप्त गर्नका लागि मोहको अन्जनलाई हटाइदिनु पर्दछ। कसरी हट्छ? चैतन्य महाप्रभुले आज्ञा भएको छ, हट्छ। चेदो दर्पण मार्जनम भव महा दावाग्नि निर्वापणम श्रेयस्कैरव चन्द्रिका वितरणम विद्यावधू जीवनम। के आउँछ त्यसले? आनन्दम बुद्धिवर्धनम प्रतिपदम पूर्णासमृतम स्वादनम, अथवा पूर्ण आनन्दका रसभरी मिठाई जस्तो खाँदा आनन्द आउँछ, यस्तै प्रकारद्वारा आनन्दै आनन्दको बुटी प्राप्त हुन्छ। त्यो किन? आनन्द भनेको तिमी र तिमीभित्रको विषयलाई छुटाउनु, आत्मा र परमात्माको विषयलाई बोधन गर्नु, जीवात्मा मनको भ्रान्तिलाई छुटाइदिनु। मनको भ्रान्ति छुटेर ब्रह्म विलय जल्दी मलाई होस् भनेर शिष्यहरूले गुरुसँग प्रार्थना गर्छ। मनको भ्रान्ति बारम्बार भइरहन्छ सज्जन वृन्दहरू, किनभने संसार चटक्कीले चटक देखाउँछ नि, यस्तै प्रकारद्वारा यो पनि चटक देखाउने ठाउँ हो। जस्तो चटकीले चटक देखाउँछ, यस्तै प्रकारद्वारा यो जगत पनि यस्तै हो। यसैले महादेव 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 वितयम दुनी, महादेवलाई पनि आज मायाले ग्रसित गर्नु हो। मायाका कारणले जगत जननीलाई असाध्यै प्रेम गर्नुहुन्छ भगवान। तर वास्तवमा यो दिव्यमय भगवानको लीला हजुर हाम्रा लागि ज्ञान प्रदान गर्नका लागि भइरहेका छन्। महादेव असाध्यै प्रसन्न हुनुभयो जगत जननीको ध्यानबाट, ज्ञानबाट, ऐश्वर्यबाट। अब त्यो आफ्नो प्रिय वस्तु छुटेबाट बडो विह्वल हुनुभएको छ। शरीर अङ्ग पतङ्गहरू सब सकिसके तैपनि उहाँलाई आफूसँग नै प्रिय पार्वती हुनुहुन्छ, सती हुनुहुन्छ, घुमिरहेको छु उनीसँगै मेरो प्रियासँग भन्ने मनमा त्यस्तो याद आइरहेको छ। आँखा बन्द गर्नुभएको छ, परिभ्रमण गरिरहनु भएको छ, घुमिरहनु भएको छ। यसै समयमा तारकासुर दैत्यलाई थाहा भयो, अथवा दैत्यहरूलाई थाहा भयो। जहिले पनि सज्जन वृन्दहरू, जब हामी कमजोर हुन्छौँ नि, कुनै चिजले हामीलाई आक्रमण गर्न सक्छ। हाम्रो देश कमजोर भयो भने परचक्रीले यत्र यत्र आँखाले हेर्न सक्छन्। हाम्रो घर कमजोर भयो भने छिमेकीले हेप्न पनि सक्छन्। हाम्रो शरीर कमजोर भयो भने रोगले आक्रमण गर्न पनि सक्छ। त्यसैले दुर्बलता भनेको नै शत्रुलाई आक्रमण गर्न आउने सजिलो बाटो हामीले बनाइदिएका हुन्छौँ। यसैले दुर्बलता आयो भने बारम्बार भगवानको भजन गर्नुपर्छ। बारम्बार सचेत भएर आफ्ना कार्यमा जनहरू लागिहाल्नु पर्दछ। बल्ल शरीर स्वास्थ्य हुन्छ, देश स्वास्थ्य हुन्छ, मेरो घर स्वास्थ्य हुन्छ, मेरा जनहरू स्वास्थ्य हुने गर्दछन्। र म स्वास्थ्य कसरी हुने? तारकासुर दैत्यले विचार गरो, हे सेना हो, तिमीहरू सबै अब उठ, यी देवताहरूका राजा सृष्टिकर्ता भगवान शिव यस समयमा पार्वती मरेको हुनाले उनीको शरीर सकिसक्यो, तैपनि बौला नै भएर पूर्व पश्चिम उत्तर दक्षिण कतै थाहा नभइकन घुमिरहेका छन्, संसार परिभ्रमण गरिरहेका छन्। यस समयमा देवताहरूको इन्द्रादि लोक हामी लिउँ, अप्सराहरू हामी लिएर आउँ, कल्पवृक्षहरू हामी लिएर आउँ, सब सुखभोग हामी गरौँ, अब यिनीहरूलाई खेदौँ भनेर आक्रमण गर्न गए। अमरावतीमा आक्रमण गर्न गए। इन्द्रादि देवहरू सबै ओहो बलशाली भएका, आफ्ना मालिक नभएको अवस्थामा, आफ्ना देवता आराध्य देव नभएको अवस्थामा सबै निराश भएर महादेव कहिले आउनुहोला, कहिले जागाउनुहोला भनेर बसेको अवस्थामा आउनुभएको छ। आक्रमण गर्न आएका छन्। सब भागे, लुकी लुकीकन सबै देवताहरू भाग्नुभयो, छोडिदिनु भयो। किनकि बलशाली राक्षसहरू अथवा कोही जन आयो भने त्यो ठाउँमा युद्ध गर्दा आफ्नो शरीर सकिन्छ, एकछिनलाई बचाइयो भने एकछिनपछि उपाय पनि हुनसक्छ भन्ने भावनाले उहाँहरू नेपाल क्षेत्रको पुण्यभूमि मृगस्थलीमा आएर निवास गर्नुभयो। पुण्यस्थलीमा आएर निवास गर्नुभयो। बारम्बार पुकार गर्नुहुन्छ, महादेव त्यो स्थानमा घुमिरहेको देख्नुभयो उहाँहरूले। प्राण प्रियतमा जगतजननी सतीको बारम्बार याद गरिरहनु भएको छ, आँखा बन्द गरिरहनु भएको छ। महादेवले सबैले दण्डवत प्रणाम गरे, ब्रह्मादि देवहरूले दण्डवत प्रणाम गर्नुभयो, इन्द्रादि गणले मस्तक झुकाएर प्रणाम गरे। महादेव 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 हितयं धुनी नरम मञ्जुत पापानी समुद्र मिबतो यदः भनेर महादेवलाई प्रणाम गरे। महादेवले हेर्नुभयो तर वास्तै गरिबक्सेन। महादेवले हेर्नुभयो, महादेवले देख्नुभयो, तर महादेवको मनमा के छ भन्दाखेरिमा भगवती जगतजननी पार्वतीकै मनमा याद आइरहेको छ, सतीकै याद आइरहेको छ, आफ्नो प्राण प्रियतमाको याद आइरहेको छ। उहाँ फेरि वास्तै नगरिकन अगाडि बढिबक्स्यो। कहिले यो भगवान जागा हुनुहोला, कसरी जागा हुनुहोला, कसरी जागा गराउन सकिएला भन्ने भावनाले देवहरू सबैले सल्लाह गरे। यो कसले जागा गराउन सक्छ? महादेवलाई जागा गराउनका लागि को सक्षम छ भनेर विचार गरेको यो जागा गराउनका लागि कामदेवले सक्नुहुन्छ। किनभने कामदेवको आक्रमण भइरहेको छ। कामदेवले शरीरमा भएको काम्य भावनालाई हटाइदिने बित्तिकै महादेव जागा हुनुहुन्छ। तुरन्तै इन्द्रादि गणले कामदेवलाई आह्वान गरे। कामदेव पाल्नुभयो र हामी सबैको कल्याणका लागि, हामी सबैको उद्धार गर्नका लागि हे कामदेव, महादेवलाई जगाउनु पर्दछ। यो विश्वको सारा सृष्टि बन्द भइरहेको छ, राक्षसहरूको आक्रमण भइरहेको छ हामीमाथि, देवलोकमाथि आक्रमण भएको छ, ब्रह्मलोकमाथि आक्रमण भएको छ, अमरावतीमा आक्रमण भइरहेको छ, सम्पूर्ण देवहरूमाथि आक्रमण भइरहेको छ। हाम्रा सुन्दर सुन्दरी सम्पूर्ण प्रकारका सुखभोगहरू राक्षसहरूले भोग गरिरहेका छन्, दैत्यहरूले भोग गरिरहेका छन्। त्यो हामीले कहिले प्राप्त गर्न सक्छौँ? जबसम्म महादेव जागा हुनुहुन्न, जबसम्म तारकासुर दैत्य र दैत्य सेनाहरू नाश गर्नुहुन्न, तबसम्म हामीले यो सुख कुनै पनि प्राप्त गर्न सक्दैनौँ। धेरै समय भयो यो मृगस्थलीमा आएर वास गरेको पनि। अब महादेवलाई जगाउनका लागि परम उपाय गर्नुपर्दछ। त्यसैले हे कामदेव, तपाईँ गएर महादेवलाई जगाएर आउनुहोस् भनेर आज्ञा भयो। बडो दिव्यमय प्रकारद्वारा एकाकार वृत्तिद्वारा देवताहरूको श्री आज्ञालाई शिरोधार्य गरेर अग्निदेव भगवान महादेवलाई सजग गराइदिनुहुन्छ अथवा महादेवलाई जागा गराउनका लागि पाल्नु भएको छ। देवहरूले स्तुति गरिरहनु भएको छ, किनकि एक अगस्त्य महामुनि तारकासुर दैत्य भगवान शिवका परम प्रिय भक्त हुनुहुन्छ। भगवान शिवका भक्त भएको हुनाले भगवान शिवद्वारा मारिन योग्य छैनन्। शिवबाट जो पुत्र जन्मनेछन् अथवा हिमालय पर्वतमा पर्वतराजकी पुत्री गिरिजानन्दिनी पार्वतीको जन्म भएको छ, उनी साक्षात् शिवा हुनुहुन्छ। भगवान जागा हुनका साथमा जगत जननीसँग विवाह हुन्छ अनि सन्तान जो जन्मदछन् उनीबाट नै तारकासुर दैत्य वध हुन सक्छ। त्यो उपायका लागि पहिले भगवान महादेव जागा हुनुपर्ने भयो। भगवान महादेव सर्वोपरि प्रकारले जाग्नका साथमा सारा कार्यहरू परिपूर्ण हुन सक्छन्, सुख समृद्धता प्राप्त हुन सक्दछ भनेर आज्ञा भएको छ। र भगवान महादेव प्रभु जागा हुनका साथमा यो त्रिलोकी आफै परम कल्याणमय हुन्छ, आनन्दमय हुँदछ। कि महादेवलाई यो कुरा ज्ञान यस समय छैन कि महादेव ध्यान दृष्टिमा नै सर्वोपरि प्रकारले फेरि राज भयो भने पनि एकाकार बनी बक्सिन्छ, उहाँलाई जगाउनु परम कल्याणमय छ भनेर आज्ञा हो। त्यस्ता भगवान साम्ब सदाशिवदेवलाई कामदेवले जगाउने यस्तो प्रकारको कार्य गर्नका लागि देवहरूले आज्ञा हुँदैछ। भगवान शिवलाई विचार आयो, ओहो म घुमेको त धेरै समय भयो, यतिका समय भइसक्यो, यतिका समयसम्म म घुमिरहेको छु, मसँग रहेकी जगदम्बा कहाँ छिन् होला? जगतजननी भनेर एकचोटि आफैले आफैलाई ध्यानमा केन्द्रित गरिरहनु भएको थियो। त्यसैमा हेर्नुभयो आफूसँग त एउटा शरीर पनि छैन, बोकेर हिँडेको शरीर पनि छैन, कहाँ गएछ भन्दा सम्पूर्ण स्थानमा खसिकन त्यो ठाउँमा त ब्रह्माजीले विश्वम्बर भगवानको सृष्टि गर्नुभयो, जगदम्बाको सृष्टि गर्नुभयो। 7.5 कोटी प्रभुका दिव्यमय सिद्धपीठहरू उत्पत्ति भए। ओहो, परम मङ्गलमय कार्य भएछ, ठिकै छ। अब कहाँ गएछन् यी पार्वती भनेर यसो ध्यान दृष्टिले विचार गरिबक्सेको, कहाँ जन्म लिन गएछन् भनेर ध्यान दृष्टिले विचार गरिबक्स्यो। तर भगवान परमात्मनलाई अवश्यमेव चाहेको हुनाले उनले पक्कै प्राप्त गर्दछन्, तर जन्म कहाँ लिनु होला? यस्तो मैले पनि आराधना गरेको छु, मन पराएको छु भनेर ध्यान गर्नुभयो। हिमालयका गर्भमा मेनकाका गर्भबाट जन्म लिएर त्यही महादेवको आराधना गरिरहनु भएको रहेछ भन्ने थाहा पाउनुभयो। ल ठिक छ, ठिक छ। महादेव असाध्यै प्रसन्न हुनुभयो, तर फेरि उही भाव आयो। फेरि जगत जननीकै ध्यान गर्न लाग्नुभयो, बारम्बार उपासना गर्न लाग्नुभयो, नाम उच्चारण गर्न लाग्नुभयो। फेरि बिहाल दशामा अब ठिकै छ, एकान्तमा गएर ध्यान दृष्टिले ध्यान गर्छु भन्ने भावनाले भगवान चलायमान हुनुभयो भन्ने पावन्यमय प्रसङ्ग अगस्त्य महामुनिलाई कुमारजीले बताउनुभयो भन्ने पावन्य प्रसङ्गसहित आजको माङ्गल्यमय श्री स्वस्थानी परमेश्वरी को माघ महात्म्य अन्तर्गतको यो अध्याय यो परिपूर्ण हुन्छ। हरि ओम तत्सत्। श्री स्वस्थानी परमेश्वरै नमो नमः। उपनयतु मां जगन्मङ्गलाय श्रीमान् दिनकर किरण निबोधित नवदल निलेक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणा सन्तु पौत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राचितो द्वार कथा प्रसङ्गः। या कुन्दैन्दुतुषारहारधवला या शोभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मनो वा प्रकृतिर्स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत। श्री स्वस्थानी परमेश्वरै नमो नमः।